माँ को दिव्य सन्देश 28 फेब्रुअरी 2024। सबै बच्चाहरू जो बेहदको सेवाधारी छन्, बेहदको सेवा गरिराख्नुभएका छन्, परम शान्तिको स्पन्दन, परम शान्तिको भाइब्रेसन फैलाउँदैछन्, वायुमण्डल परिवर्तन गरिराखेका छन्, दादाजीलाई सबै सामु प्रत्यक्ष गर्न खोजिराखेका छन्। यसरी बेहदको सेवा गर्ने बच्चाहरूलाई, सेवा गर्ने आत्माहरूलाई म बेहदको सेवा गर्ने आमाको हृदयबाट माया, सम्झना र नमस्ते। जो बेहदका बच्चाहरू छन् नि, ती बेहदका बच्चाहरूको लागि यो सानो सङ्गम युगको समय हो। सानो सङ्गम, सानो सङ्गम, तर बेहदको प्राप्ति हुने योग हो। तपाईले जे चाहे त्यही प्राप्त गर्न सक्नुहुन्छ। कसको लागि हो यो सानो युग? तपाई बेहदको बच्चाहरूको लागि हो, किनकि दादाजी धरतीमा आउनु भएको छ। त्यसैले यो युग छोटो छ। हामीसँग धेरै समय छैन, समय बितिसक्यो। यो त बोनस समय पाउँदैछौँ। बोनसमा अझै खुसी होइन्छ नि, धेरै खुसी होइन्छ नि। यो सानो बोनसको समय हो। बेहदका सन्तानहरूको लागि, बेहदका बच्चाहरूको लागि यो सानो युग हो, तर बोनसको युग हो। प्रत्येक आत्मामा हरेक समय नयाँ जोस, जागर, नयाँ अनुभव, हरेक सेकेन्ड नयाँ रोजाई, यो नयाँ उत्सव हो, नयाँ पर्व सृजना भएको छ। जसरी घरमा चाडपर्व आउँछ, त्यसबेला सबै दुःख र कष्ट बिर्सिएर सुखको प्राप्ति हुन्छ नि। तिमी बेहदका बच्चाहरूलाई प्रत्येक प्रश्नलाई बुझेर, सबै बेहदको ज्ञान सुल्झाएर हरेक पल बेहदका बच्चाहरू फरिस्ता स्वरूपमा रहनुपर्छ, प्रत्येक पल आत्म स्वरूपमा रहनुपर्छ। बुद्धिले हरेक पल बेहदको पनि बेहदको परमधाम ख्याल गरेर परमधाममा बुद्धिद्वारा जानुपर्दछ। दादाजीको निधारबाट, दादाजीको मस्तिष्कबाट दिव्य ज्योति आउँदैछ, परम प्रकाश आउँदैछ र त्यो ज्योति मेरो आत्मामा आइराखेको छ र म स्वीकार गर्दैछु। त्यस्तो दादाजीको कुन शक्तिहरू? दादाजीको शक्ति परम प्रकाश हाम्रो मस्तिष्कमा आउँदैछ र शक्ति बढ्दै जाँदैछ, बढ्दै जाँदैछ। र आत्मा जति शक्ति लिँदै गइएको छ त्यति नै आत्मा आत्मा स्वरूपमा जाँदैछ, आत्मा स्वरूपमा स्थित हुँदैछ। बेहदको परमधामबाट परम प्रकाश आउँदैछ र त्यो परम प्रकाश आत्माले लिइराखेको छ र आत्मस्वरूपको अवस्था प्राप्त भइराखेको छ। यसरी नै आत्मा शक्तिशाली शक्तिशाली हुँदै जान्छ, कर्मातीत अवस्था हुनेछ, कर्म बन्धन काटिनेछ, कुनै पनि कर्म बन्धन बाँकी रहने छैन। सबैभन्दा ठूलो पुरुषार्थ त देह र देहको सम्बन्धबाट मुक्त रहनु हो, उपराम स्थितिमा रहनु हो, कर्मातीत स्थितिमा रहनु हो। देह र देहको सम्बन्धलाई भुलेर आत्मस्वरूप बन्नु र दादाजी अर्थात् परमात्मालाई याद गर्नु, दादाजीको मस्तिष्कबाट परम प्रकाश आएको याद गर्नु, यो बेहदको बच्चाहरूले गर्नुपर्ने कार्य हो। बेहदका दादाजीबाट आइराखेको त्यो परम प्रकाश जसको तस्वीर न कसैले देखेको छ न कसैलाई थाहा छ, त्यो चुम्बकीय शक्ति, यस्तो ऊर्जा यो सबैले प्राप्त गर्नेछन् जसले यो ऊर्जामा आफ्नो ध्यान केन्द्रित गर्नेछन्। जुन आत्मा स्वरूपमा दादाजीसँग जो जोडिनेछ ती सबैले परम प्रकाश आफ्नो मस्तिष्कमा प्राप्त गर्न सक्नेछन्। दादाजीसँग जोडियो भने शक्ति मिल्छ। सबैबाट अलग हुनुहोस् र दादाजीसँग जोड्नुहोस्। हदको संसारबाट अलग हुनुहोस्, बेहदको हजुरबाबासँग जोडिनुहोस्, आफ्नो कनेक्सन जोड्नुहोस्। तब प्राप्त हुन्छ अविनाशी भाग्य, तब प्राप्त हुन्छ अमरता, अमर शरीर जो कहिले पनि विनाश हुँदैन। यो असम्भवलाई सम्भव बनाउने समय हो। यो बेहदको सङ्गम युग हो। अहिले समय धेरै कम छ। समय धेरै कम भएको हुनाले बेहदका बच्चाहरूले हर पल प्रयास गर्नुपर्छ, हर पल दादाजीसँग पावर लिएर बस्नुपर्छ। यो समयलाई खेर जान दिनुहुन्न, यो समयको सदुपयोग गर्नुपर्छ। यो सङ्गम युग एउटा वरदान हो।
यो वायुमण्डल हो, यो वरदानको समय हो। हजुरबाबा वरदान दिन आउनुभएको छ। वरदान वायुमण्डलमा फैलिएको छ। बेहदका आत्मालाई यो वायुमण्डलको वरदानले छुनेछ। हजुरबाबाको आवाजले मन छुनेछ। खोज्दै खोज्दै हजुरबाबालाई खोज्दै खोज्दै आउनेछन् र जोडिनेछन्, हजुरबाबासँग जोडिनेछन्। बेहदको आत्मालाई खोज्नुपर्ने कुनै आवश्यकता नै छैन। यिनीहरूलाई त दादाजीको सङ्कल्पले छुन्छ, दादाजीको आवाजले छुन्छ। दादाजीको आवाजले बेहदका बच्चाहरूलाई सिधै मनमा छुन्छ र खोज्दै खोज्दै उनीहरू आफै आउँछन्। यो तिमी बच्चाहरूको लागि सङ्कल्प छ र सङ्कल्प सङ्गठनको शक्ति, सङ्गठनको शक्ति बेहद शक्तिशाली हुन्छ। जहाँ जहाँ सङ्गठन छ, सङ्गठनको शक्तिमा अपार शक्ति छ, परम ऊर्जा, चुम्बकीय शक्ति छ। यो बेहदको समय हो, यो पावर लिने समय हो। नत्र मायाले आक्रमण गर्छ। मायाले तिमीलाई छुन नसकोस्, मायाले तिमीलाई छुन नसकोस्। जो माया हो त्यसले वरदातालाई किनै असर गर्न नसकोस्। बेहदका बच्चाहरू वरदानी आत्मा हुन्। बेहदका बच्चाहरूले वरदान पाएका छन्। सबैको कल्याण गर्नु छ, वायुमण्डलमा परम प्रकाश फैलाउनु छ। त यस्ता वरदानी आत्माहरूलाई मायाले छुनु हुँदैन। यस समयमा प्राप्त हुने उपलब्धि, यो सङ्गम युगमा प्राप्त हुने उपलब्धि फेरि कहिले प्राप्त हुनेवाला छैन। यो सङ्गठन ठूलो शक्ति हो र यो साधारण सङ्गठन होइन। जहाँ जहाँ पनि बेहदको सङ्गठन छन्, नागपुर, दिल्ली जस्तो सुकै होस्, कसैको घरमा, गीताको घरमा, जहाँ जहाँ सङ्गठन छन्, सङ्गठन आत्माहरू चाहे परदेशमा बसेका हुन्, जो मोबाइलमा सङ्गठन बनाएर मोबाइलबाट जोडिएर योग गर्छन्, यो विशाल शक्ति हो, यो असाधारण शक्ति हो, यो साधारण शक्ति होइन, यो बेहदको शक्ति हो। तपाईहरू बेहदको शक्तिशाली आत्माहरू हो। महिला होस् वा पुरुष, सबै महान महान आत्माहरू हुन्। बेहदको पनि बेहदको बीज रूप आत्माहरू हुन्। यो बेहदको आध्यात्मिक सङ्गठन हो, यो कुनै साधारण संस्था होइन। बुझ्यौ नि, यो सङ्गठन कस्तो सङ्गठन हो? यो बेहदको बेहदको सङ्गठन हो। सबैलाई जीवन मुक्तिमा लाने, सबैलाई अमर बनाउने सङ्गठन हो। यो सबैलाई जीवन मुक्ति र अमर बनाउने मुक्तिदाताहरूको सङ्गठन हो। तिमीहरू सबै दादाजीसँग योग गरेर, दादाजीसँग कनेक्सन जोडेर, दादाजीसँग पावर लिएर आफ्नो फरिस्ता रूपलाई देख्ने प्रयत्न हर पल गर्नुपर्छ। तपाईले आफ्नो फरिस्ता स्वरूप देख्नुहुनेछ, भित्रको आत्माको स्वरूप देख्नुहुनेछ र देख्नको लागि निसङ्कल्प अवस्थामा बस्नुपर्छ र बिस्तारै बिस्तारै पुरै निसङ्कल्प अवस्थामा पुग्नुहुन्छ। त्यसैले सबैभन्दा ठुलो ज्ञानको पहिचान हो निसङ्कल्प अवस्था हो। सबै बेहदको आत्माहरूको निसङ्कल्प अवस्था बन्नेछ। सबै बेहदका आत्माहरू दादाजीको यादमा बस्नुपर्नेछ। सबैजना दादाजीको यादमा बस्नुपर्नेछ। बेहदको पनि बेहदको परम परम महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। बेहदको परम महाशान्ति।